स्वागतम महानुभावहरू, यहाँहरूलाई वृष राशि अन्तर्गत असार महिना कस्तो छ, महिना पर्यन्तसम्म व्यापार व्यवसाय कस्तो होला, विदेश यात्रा कस्तो होला, विवाह वा प्रेम सम्बन्ध कस्तो रहनेछ, आर्थिक या सेयर मार्केट कस्तो हुनेछ अनि साथसाथै शुक्र ग्रहको प्रत्यक्ष प्रभावको कारणले गर्दाखेरि तपाईँ आफ्नो काम, कमाई, उन्नति, प्रगति कस्तो बन्ला, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। तसर्थ तपाईँले तपाईँको राशिको लागि वाच गर्न हाम्रो भिडियो भने यहाँले हेरिरहनु पर्ने अवस्था रहेको छ। महानुभावहरू, प्रथमतः असार महिना कृषि प्रधान देश रहेको कारणले गर्दाखेरि व्यापार व्यवसायहरूमा मध्यम मध्यम अवस्था तपाईँको राशिलाई देखा परेको छ। तर तपाईँ आफ्नो दशमी स्थानको मालिक गएर करिबन तपाईँको द्वादश स्थानमा गएर बसेको कारणले गर्दा खर्चहरू बढ्ने र यसले विदेश यात्राका योगहरू पनि बनाउन सक्ने अवस्थाहरू पनि मैले देखेको छु। र अनि यसमा विवाहका शुभ माङ्गलिक कार्यहरू पनि पर्न सक्नेछन्। कतै प्रेम सम्बन्धहरूमा बाधाहरू पनि नहोला भन्न सकिन्न दर्शकवृन्द। र अनि साथसाथै तपाईँ आफूले लगानी गर्दा बुध ग्रहको प्रत्यक्ष प्रभावको कारणले गर्दा सेयर मार्केटमा केही प्रब्लमहरू देखा पर्न सक्नेछन्। आर्थिक व्ययभार भने त्यति धेरै अवस्था नभए तापनि थोरै विचार गरेरै अब अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिएको छ। जागिरीहरूको लागि कतै कतै सम्मानहरू मिल्न सक्ने अवस्थाहरू पनि रहेको छ भने धार्मिक कार्यमा यो महिना यहाँले धेरै अगाडि बढ्न सक्ने अवस्थाहरू देखा परेको छ, जहाँ मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्नेछ। नयाँ घर जग्गा जमिनका योगहरू पनि नबन्ला भन्न सकिन्न र सवारी साधनका योग पनि यहाँलाई बन्न सक्ने अवस्था रहेको छ। स्वास्थ्य र यहाँले खानपानमा भने यो महिनाभरि मुख बार्नुपर्नेछ। रुगाखोकीले तपाईँलाई सताउन सक्नेछ। कतै तपाईँ आफूलाई यात्राको अवस्थामा चोटपटक र दुर्घटना राहु ग्रहको प्रभावले दिन सक्ने अवस्था भएको हुनाले यो महिनाभरि नै यहाँले उपायमा ओम राम राहवे नमः मन्त्रलाई दैनिक 108 पटक जप गर्नुपर्ने अवस्था रहेको छ। र साथसाथै नयाँ रोजगारीका अवसरहरू मिल्न सक्नेछन्। नेपालभन्दा बाहिरको योग पनि नबन्ला भन्न सकिँदैन। र राजनैतिक क्षेत्र र सामाजिक क्षेत्रमा भने तपाईँको लागि राम्रै अवस्थाहरू रहेको छ। तर तपाईँ आफ्नै व्यक्तिले गर्दाखेरि केही धोका र केही अप्ठ्यारा पक्षहरू पनि राजनीतिक क्षेत्रलाई शुक्र ग्रहको प्रभावले दिन सक्ने अवस्था रहेको छ। र घर परिवार बीचको सम्बन्ध सहकार्य भने सुमधुर बनेर जाने अवस्था परिस्थितिहरू चिनाको आधारमा देखिन्छन् भने ग्रह गोचरहरूमा तपाईँ आफूलाई पारिवारिक रूपमा कतै चन्द्रमाको दृष्टिले गर्दाखेरि मन अलिक चञ्चल चञ्चल हुने र आफ्नै पैतृक सम्पत्तिमा पनि बाधाहरू नहोला भन्न सकिन्न। र अनि साथसाथै शनिको सातौँ दृष्टि परेको कारणले गर्दाखेरि दर्शकवृन्द कुण्डलीको आधारमा हेर्नुपर्दा कतै शत्रु पक्षहरू हाबी हुनेछन्, कतै रिस गर्नेछन्, डाहा गर्नेछन् र कतै पीडा दिनेछन्, बस्नुपर्ने अवस्था रहेको छ। यसको लागि ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः मन्त्र तपाईँले जप गर्नुपर्ने छ। र यो महिनाभरि ग्रह दशाको क्रमहरू राशिलाई हेर्दाखेरि कतै शुभ र कतै लाभ्य र कतै फाप्यका अवस्थाहरू भए तापनि तपाईँ आफूले आफ्नो कर्मलाई पनि सकारात्मक पक्षहरूबाट अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँ आफ्नो इज्जत, मान, सम्मान, प्रतिष्ठाहरू बढ्नेछन्। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्न अवस्थाहरू रहेको छ। ब्याङ्क वित्तीय संस्थाहरूबाट भने कतै पीडाका महसुस तपाईँले बेहोर्नुपर्नेछ। साहित्य, सङ्गीत, कलाहरूका सर्जकहरूको लागि भने महिना निकै उत्कृष्ट र राम्रो बन्ने अवस्था रहेको छ।